यति बेला बजारमा मन्दी छ। मन्दीको प्रभाव मान्छेको व्यवहारमा पनि परिसकेको छ। दिनुपर्ने मान्छेलाई समयमा पैसा नदिने घटनाहरू दिनानुदिन बढिरहेका छन्। अझ सकेसम्म फोन नै नउठाउने, फोन उठाए पनि दुःख मात्रै देखाउने, पैसा दिने कुरै नगर्ने, आफूले लिने बेलामा सय थरी दुःख देखाएर पैसा लिने तर तिर्ने नाम नै नलिनेहरू दिनानुदिन बढिरहेका छन्। यसमा अझ कतिपयले बल्ल बल्ल चेक दिने तर चेक नसाटिने समस्या झनै बढेको छ। व्यक्तिगत कारोबारमा मात्र होइन, व्यावसायिक कारोबारमा पनि यस्ता धोखाधडी बढिरहेका छन्। फलानु ठाउँबाट पैसा उठाउनु छ, त्यसपछि पैसा जम्मा हुन्छ भनेर चेक दिने तर चेक नसाटिने समस्या बढेका छन्। अझ कतिपयले त पैसा छैन, यसपालि चेक दिएर टार्छु भनेर पैसा नै नभएको चेक दिने गरेका छन्। यदि तपाईँले पनि त्यस्तो गर्नुभएको छ वा कसैले दिएको चेक साटिएको छैन भने आजको कार्यक्रम तपाईँका लागि विशेष हुन सक्छ। कारण आज हामी पैसा नभएको चेक दिँदा के हुन्छ भन्ने विषयमा बोल्दैछौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Bikas Bank.
Banking बुझ्न जरुरी छ।
सुरुमा त बुझ्नुपर्छ, चेक भनेको फगत एउटा कागजको खोस्टो होइन, बरु विश्वासको प्रतीक हो। तपाईँले हस्ताक्षर गरेर कसैलाई पैसा लेखेर चेक दिनुभएको छ भने त्यो तपाईँबाट उसले पैसा पाउँछ भन्ने विश्वास हो। पैसा नभएको चेक दिनु कानुनी रूपमा दण्डनीय अपराध हो। अझ बुझ्नुपर्ने कुरा के छ भने कसैलाई तपाईँले चेक दिनुभयो भने अब त्यो पैसा दिनुपर्ने नै भएर दिएको हो भन्ने कानुनी भाषा हुन्छ। चेक काट्ने बेलामा काटेर दिने अनि मैले खासमा दिनै पर्ने थिएन वा त्यस्तो कुनै सम्झौता नै छैन भन्न पाइन्न। कसैले तपाईँलाई चेक दिएको छ भने मान्नुहोस्, तपाईँले जसरी पनि त्यो पैसा पाउनुपर्छ। त्यसैले चेक दिनु वा लिनु मजाक होइन, यो कानुनसँग जोडिएको विषय हो। यसमा तपाईँ हामी सचेत हुन जरुरी छ। अब कानुनमा के छ भन्ने तथ्य बुझौँ। नेपालमा चेक बाउन्स सम्बन्धी कानुनी व्यवस्था अनुसार कसैले पैसा नभएको वा अपर्याप्त मौजदात भएको चेक जारी गर्छ भने चेक प्राप्त गर्ने पक्ष अर्थात् धनीले कानुनी कारबाही अगाडि बढाउन सक्छ। 3 पटकसम्म पनि चेक साट्न खोज्दा पैसा अपुग भएर चेक साटिएन भने प्रचलित कानुनी व्यवस्था अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन सकिनेछ। नेपालको कानुन अनुसार पैसा नभएको चेक जारी गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा चेकमा उल्लेख भएको रकम बराबर जरिवाना वा कैद र जरिवाना दुवै सजाय हुन सक्छ भनिएको छ। त्यसमाथि चेक बाउन्स भएपछि पीडित व्यक्तिले अदालतमा मुद्दा हालेमा अदालतले दोषीलाई चेकको रकम बराबर क्षतिपूर्ति दिन आदेश दिन सक्ने भनिएको छ। अर्थात् पैसा नभएको खाताको चेक काट्नु पूर्ण रूपमा अपराध हो। अब बुझौँ चेक बाउन्स कसरी गराउन सकिन्छ। तपाईँले बैंकमा बुझाएको कसैको चेक लिँदा बैंकले पैसा छैन भनेर फिर्ता दिँदैमा तपाईँको चेक बाउन्स नहुन सक्छ। तपाईँले चेक बाउन्सको प्रक्रिया थाल्नुपर्छ। अर्थात् सुरुमा बैंकका कर्मचारीले भनेर सो चेक बाउन्स भएको प्रमाणित गर्न लगाउनुपर्छ। बैंकले सुरुमा सम्बन्धित धनीलाई चेक बाउन्स हुन सक्ने जानकारी गराउँछ। यति गर्दा पनि भएन भने तपाईँको माग अनुसार बैंकले सो चेक बाउन्स भएको प्रमाणित गरिदिएर सोको कागजी विवरण तपाईँलाई दिन्छ। व्यवहार न हो, कहिले गाह्रो परेको छ कि भन्ने सोचेर बैंकका कर्मचारीहरूले नै बाउन्स गर्नु अगाडि चेक दिनेलाई सोध्ने कि भन्न पनि सक्छन्। यस्तो अवस्थामा तपाईँले बैंकका कर्मचारीलाई अनुरोध गरेर सो चेक बाउन्स गराउन सक्नुहुनेछ। चेक बाउन्स गर्न पर्याप्त कारण हुँदा पनि चेक बाउन्स बैंकले गरिदिएन भने तपाईँले सो विवरण सहितको उजुरी नेपाल राष्ट्र बैंकमा दिन सक्नुहुनेछ। राष्ट्र बैंकमा उजुरी दिएपछि तपाईँको काम हुन्छ, किनकि यो विषयमा राष्ट्र बैंकले सम्बन्धित बैंकलाई आवश्यक निर्देशन दिन्छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने पहिलो पटक बाउन्स भएको चेक एक हप्तासम्म दोस्रो पटक बाउन्स गराउन भने मिल्दैन। अर्थात् एक पटक बाउन्स भएको चेक एक हप्ता पुरा भएपछि मात्रै दोस्रो पटक बाउन्स गराउन मिल्छ। अझ सहज रूपमा भन्दा आज एक पटक, भोलि दोस्रो पटक अनि पर्सि तेस्रो पटक गरेर चेक बाउन्स गराउँछु भन्ने सोच्नु भयो भने त्यो गलत हुन्छ। खासमा त्यस्तो गर्न मिल्दैन। दोस्रो पटक चेक बाउन्स भएपछि बैंकलाई उक्त खातावालालाई कालो सूचीमा राखिदिनका लागि तपाईँले निवेदन दिनुपर्छ। तपाईँले निवेदन दिएपछि बैंकले आवश्यक प्रक्रिया गर्छ र पैसा नभएको चेक दिने खातावाल व्यक्ति वा संस्था कालो सूचीमा पर्छ। तपाईले चेक बाउन्स गराउँदा अर्को कुरा पनि ख्याल गर्नुपर्छ। त्यो के हो भने तपाईले हरेक पटक चेक बाउन्स गर्दा चेक बाउन्स भएको रिपोर्ट माग्नुपर्छ। बैंकले तपाईलाई सो रिपोर्ट र चेक फिर्ता दिन्छ। यसरी 3 पटकसम्म पनि चेक बाउन्स भएमा पैसा पाउनुपर्ने व्यक्तिले सम्पूर्ण विवरण अर्थात् चेक बाउन्स भएको प्रमाणित कपी र रिपोर्ट र निवेदनसहित प्रहरीमा उजुरी गर्न सक्नेछ। तपाईको निवेदन लिइसकेपछि प्रहरीले सम्बन्धित व्यक्तिलाई खबर गर्छ र ऊ भागिरह्यो भने पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्छ। पक्राउ पर्दा पनि सो मान्छेले तपाईको पैसा दिएन भने सो मान्छे विरुद्ध अदालतमा मुद्दा दायर हुन्छ। अदालतले पनि आवश्यक कागजात हेरेर फैसला गर्छ। फैसला कस्तो आउँछ भन्ने कुरामा पनि निर्भर पर्छ। तर यति गरेपछि चेक जारी गर्नेको जाए जेथा बिक्री गरेर भए पनि तपाईको पैसा असुल हुन्छ वा ऊ जेल जान्छ। ऊ जेल जाने भन्ने बित्तिकै तपाईको पैसा उड्दैन भन्ने चाहिँ होइन। यति कानुनी प्रक्रिया गरिसकेपछि र अदालतले नै पैसा तिर्नुपर्छ भनिसकेपछि तपाईको पैसा कुनै हालतमा सो व्यक्तिले दिनुपर्छ। कतिपयले कालो सूचीमा नहाल्नु, म पैसा दिन्छु पनि भन्न सक्छन्। कालो सूचीमा पर्ने बित्तिकै कुनै पनि व्यवसाय गर्न नपाउने हुनाले सो डर चेक काट्ने मान्छेलाई हुन्छ। कालो सूचीमा रहेको व्यक्ति, फर्म, कम्पनी वा कुनै पनि सङ्गठित संस्थाले आफ्नो खातामा रकम जम्मा गर्ने बाहेक अरू काम गर्न पाउँदैनन्। पैसा निकाल्न पनि कालो सूचीमा पहिले फुकुवा भएको हुनुपर्छ। अब पैसा दिएन भने त अघि भने अनुसार कानुनी प्रक्रियामा जानुको विकल्प हुँदैन। समग्रमा भन्दा नेपालको कानुन अनुसार पैसा नभएको चेक कसैलाई दिनु भनेको दण्डनीय अपराध हो। आखिर लिएको वा तिर्नुपर्ने पैसा तिर्नै पर्छ भने यो जरिवाना र क्षतिपूर्ति अझ त्यसमाथि जेल सजायको लफडा नगरेकै राम्रो। अब पैसा नै छैन भने चेक दिनु गलत हो भन्ने कुरामा चाहिँ सुरुमै क्लियर हुनुपर्छ।
ब्याङ्किङ बुझ्न जरुरी छ।
र यति आजको कार्यक्रम बैंकिङ बुझ्न जरुरी छ। अर्को अङ्कमा अर्को नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Vikas Bank.
Banking बुझ्न जरुरी छ।